नमस्कार, PSOM को सेकेन्ड लेक्चरमा हार्दिक स्वागत गर्न चाहन्छु। लास्ट क्लासमा हामीले general layout diagram of small hydro power plant, त्यस्तै गरी power equation of hydro electric power plant र generation of electrical energy in diesel power प्लान्टको briefly explain गरेका थियौँ। आजको क्लासमा हामीले सुरुमा सब स्टेसनको बारेमा हेरौँ। सब स्टेसन भनेको जनरली हाम्रो भोल्टेज ट्रान्सफर्मेसनको लागि हुन्छ। एउटा हायर भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्नको लागि अथवा लो भोल्टेजलाई हायर भोल्टेजमा जनरली भोल्टेज ट्रान्सफर्मेसनको लागि युज हुन्छ। अरू यसका एप्लिकेसनहरू पनि हुन्छ, जस्तै स्विचिङहरूको लागि पनि युज गर्न सकिन्छ। जनरली बेसिकली चाहिँ यसको भोल्टेज ट्रान्सफर्मेसनको लागि युज हुन्छ। जनरली यो सब स्टेसनमा यी कम्पोनेन्ट्सहरू हुन्छ। यो कम्पोनेन्ट्सहरूलाई ब्रिफमा अलिकति एक्सप्लेन गरौँ। सुरुमा छ हाम्रो बस बार। बस बार भनेको हाम्रो इन्कमिङ लाइन, सपोज हाम्रो ट्रान्समिसन लाइन चाहिँ इन्कमिङ लाइन छ, त्यो इन्कम जति पनि इन्कमिङ लाइनहरू छ त्यो इन्कमिङ लाइनहरूलाई चाहिँ एउटा ठाउँमा कनेक्सन गरेर अनि त्यसपछि त्यसलाई चाहिँ स्टेप डाउन गरेर अनि स्टेप डाउन गरिसकेपछि फेरि एउटा ठाउँमा कनेक्सन गरेर अनि त्यसलाई पठाउनको लागि सो सिस्टमेटिक रूपमा इन्कमिङ लाइन अथवा आउटगोइङ लाइनलाई कम्बाइन गर्नको लागि युज हुने जुन तारहरू छ, जुन च्यानल अथवा नेटवर्क छ, त्यसलाई चाहिँ बस बार भन्छ। अर्को छ आइसोलेटर। आइसोलेटर भनेको हाम्रो जनरली सर्किट ब्रेकरसँग आउने टर्म हो। जब हाम्रो सिस्टममा चाहिँ फल्ट आउँछ, फल्ट आइसकेपछि सर्किट ब्रेकर ट्रिप भएर त्यो सिस्टमलाई, फल्टेड सिस्टमलाई चाहिँ हटाउने काम गर्छ। ओपन गरिसकेपछि अब त्यसलाई मेन्टेनेन्स गर्नु पर्यो भने हामीले सुरुमा आइसोलेटर स्विच, यो चाहिँ एउटा स्विच हो, यो आइसोलेटर स्विचलाई ओपन गरिसकेपछि बल्ल हामीले फल्टेड सिस्टमलाई मेन्टेनेन्सको लागि लैजान सकिन्छ। सो यो सर्किट ब्रेकर ट्रिप भइसकेपछि पनि हामीले त्यो ट्रिप भएको सिस्टमलाई अथवा फल्टेड सिस्टमलाई छुन सकिन्न। आइसोलेटरलाई ओपन गरिसकेपछि मात्रै हामीले मेन्टेनेन्सको लागि चाहिँ पठाउन सकिन्छ। सो मेन्टेनेन्सको लागि हाम्रो सिस्टम चाहिँ मेन्टेनेन्स गर्नको लागि हामीले त्यो फल्टेड सिस्टमलाई चाहिँ त्यो सुनिश्चित गर्नको लागि आइसोलेटरको प्रयोग गरिएको हुन्छ। अर्को छ सर्किट ब्रेकर। सर्किट ब्रेकर भनेको हाम्रो फल्टेड सिस्टमलाई ट्रिप गराउनको लागि। सो विभिन्न कारणले फल्टेड हुन सक्छ। सो त्यस्तो फल्टहरूले चाहिँ हाम्रो सिस्टममा चाहिँ कुनै पनि असर नपारोस् भनेर त्यस्ता सिस्टमलाई ट्रिप गराउनको लागि सर्किट ब्रेकरको प्रयोग गरिएको हुन्छ। अर्को छ करेन्ट ट्रान्सफर्मर। करेन्ट ट्रान्सफर्मर भनेको हाम्रो सिस्टममा एकदमै बढी करेन्ट फ्लो हुन्छ, जस्तै किलो एम्पियरको रेन्जमा फ्लो हुन्छ र त्यसलाई मेजर गर्न एकदमै गाह्रो हुन्छ। सो हायर करेन्टलाई चाहिँ एकदमै कम भ्यालुमा लैजानको लागि सपोज किलो एम्पियरको भ्यालुलाई चाहिँ हाम्रो 5 एम्पियर 10 एम्पियरमा लगेर अनि त्यो करेन्टलाई चाहिँ मेजर गर्नको लागि त्यो मेजरिङ इक्विपमेन्टमा पठाउनको लागि करेन्ट स्टेप डाउन गर्ने जुन कम्पोनेन्ट छ त्यसलाई चाहिँ करेन्ट ट्रान्सफर्मर भन्छ। अर्को छ पोटेन्सियल ट्रान्सफर्मर। त्यस्तै गरी हाम्रो सिस्टममा हायर भोल्टेज हुन्छ, अब त्यो हायर भोल्टेजलाई लोवर भोल्टेजमा लगेर हाम्रो मेजरिङ इक्विपमेन्टलाई मेजरमेन्ट गर्नको लागि सजिलो बनाउनको लागि पोटेन्सियल ट्रान्सफर्मर युज हुन्छ। सो यसले चाहिँ भोल्टेजलाई घटाउने काम गर्ने भयो, यसले चाहिँ करेन्टलाई घटाउने काम गर्ने भयो। अर्को छ अर्थिङ स्विच। अर्थिङ स्विच भनेको हाम्रो सर्किट ब्रेकर ट्रिप भइसकेपछि पनि सर्टेन चार्जेसहरू त्यो फल्टेड सिस्टममा स्टोर भएर बसेको हुनसक्छ। सो त्यस्तो सिस्टमहरूलाई हामीले हातले छोयौँ भने हामीलाई सक लाग्न सक्छ। सो त्यस्ता चार्जेसहरू स्टोर नभओस् अथवा त्यस्ता चार्जेस स्टोर भएका चार्जेसहरू चाहिँ ग्राउन्डमा फ्लो होस् भन्नको लागि त्यो ग्राउन्डमा पास गर्ने स्विचलाई चाहिँ हाम्रो अर्थिङ स्विच भन्छ। यो स्विच अन भइसकेपछि हाम्रो त्यो स्टोर्ड भएका चार्जेसहरू, स्ट्याटिक चार्जेसहरू चाहिँ ग्राउन्डमा फ्लो हुन्छ। अर्को छ सर्ज एरेस्टर। सर्ज एरेस्टर भनेको जनरली यसले स्विचिङ सर्जेस र लाइटनिङ सर्जेस बाट चाहिँ प्रोटेक्सन गर्छ। यो चाहिँ ओभर भोल्टेजेसहरू हुन्छ। हाम्रो सिस्टममा चाहिँ स्विचिङ र लाइटिङको कारणले ओभर भोल्टेज आउन सक्छ। त्यस्तो ओभर भोल्टेजहरूलाई बाट सिस्टमलाई प्रोटेक्सन गर्नको लागि सर्ज एरेस्टर राखिएको हुन्छ। सो यसरी जनरली हाम्रो सब स्टेसनमा यी कम्पोनेन्टहरू छन्।
र यसको मैले ब्रिफली भने। अर्को छ हाम्रो components of single line diagram for the components of power system। हाम्रो पावर सिस्टममा चाहिँ कुन कुन कम्पोनेन्ट्सहरू हुन्छ, त्यसको लागि चाहिँ यो हाम्रो लेआउट डायग्राम दिएको छ। यसलाई सिरियल हेरौँ। पहिलो छ हाम्रो जेनेरेटिङ स्टेसन। सो हाम्रो पावर सिस्टममा पहिलो कम्पोनेन्ट छ जेनेरेटिङ स्टेसन। यहाँ चाहिँ हाम्रो पावर जेनेरेसन हुन्छ। जनरली पावर जेनेरेसन एसीमा पनि हुनसक्छ, डिसीमा पनि हुनसक्छ। एकदम कम पावरहरू जेनेरेट गर्नु पर्यो भने जनरली डिसीमा गरिन्छ, जस्तै ब्याट्रीहरूबाट जेनेरेट गर्ने पावर, सोलरहरूबाट जेनेरेसन गर्ने पावर चाहिँ डिसी हुन्छ। तर हाम्रो हाइड्रो पावर प्लान्टमा एसी पावर नै जेनेरेसन हुन्छ। सो जनरली हाम्रो पावर जेनेरेसन 11 केभीमा हुन्छ। 11 केभीभन्दा कम पनि हुनसक्छ, तर 11 केभीभन्दा जनरली बढी चाहिँ हुँदैन। सो डिसी पनि हुनसक्छ, एसी पनि हुनसक्छ, तर म्याक्सिमम एसीमा चाहिँ पावर जेनेरेसन हुन्छ। त्यो जेनेरेट भएको पावर चाहिँ हाम्रो पावर सब स्टेसन, पावर सब स्टेसन भनेको हाम्रो त्यो पावर स्टेसनकै छेउमा एउटा सब स्टेसन राखिएको हुन्छ, त्यसलाई पावर सब स्टेसन भन्छ। त्यो जेनेरेटेड पावर 11 केभीको पावर चाहिँ हाम्रो पावर सब स्टेसनमा जान्छ। यहाँ चाहिँ स्टेप अप ट्रान्सफर्मर राखिएको हुन्छ। सो त्यो स्टेप अप ट्रान्सफर्मरले 11 केभीको पावरलाई 132 केभीमा कन्भर्जन गर्छ। 132 अथवा त्योभन्दा बढीमा पनि कन्भर्जन गर्न सक्छ। सो यसरी चाहिँ भोल्टेज इन्क्रिज हुन्छ। भोल्टेज इन्क्रिज भइसकेपछि बल्ल हाम्रो त्यो पावर चाहिँ प्राइमरी ट्रान्समिसन लाइनमा जान्छ। अब ठुला ठुला हामीले पहाडहरूमा देखिने ट्रान्समिसन लाइनहरू चाहिँ प्राइमरी ट्रान्समिसन लाइन हुन्। सो त्यो 132 केभी अथवा त्योभन्दा बढी केभीको पावर चाहिँ प्राइमरी ट्रान्समिसन लाइनमा गइसकेपछि अनि त्यो फेरि एउटा सब स्टेसनमा आउँछ। यसलाई चाहिँ रिसिभिङ सब स्टेसन भन्छ। यसलाई चाहिँ रिसिभिङ सब स्टेसन भन्छ। यो रिसिभिङ सब स्टेसनमा आइसकेपछि यो 132 केभी अब स्टेप डाउन भएर 33 केभीमा हुन्छ। 33 केभीमा भइसकेपछि अनि त्यसपछि सेकेन्ड्री ट्रान्समिसन लाइनमा जान्छ। यो प्राइमरी ट्रान्समिसन लाइनमा चाहिँ हाम्रो पावर ट्रान्समिसन एकदमै हायर भोल्टेजमा थियो भने सेकेन्ड्री ट्रान्समिसन लाइनमा पावर ट्रान्समिसन अलिक कम भोल्टेजमा हुन्छ। सेकेन्ड्री ट्रान्समिसन लाइनमा गइसकेपछि अब त्यो पावर फेरि डिस्ट्रिब्युसन सबस्टेसनमा जान्छ। त्यो डिस्ट्रिब्युसन सबस्टेसनमा अब हाम्रो 33 केभीको पावर फेरि 11 केभीमा फर्दर डिक्रिज हुन्छ। डिक्रिज भइसकेपछि यहाँबाट त्यो डिक्रिज भएको पावर प्राइमरी डिस्ट्रिब्युसन लाइनमा जान्छ। यो प्राइमरी डिस्ट्रिब्युसन लाइनलाई अर्को भाषामा फिडर पनि भन्न सक्छ अथवा हाई भोल्टेज लाइन पनि भन्न सक्छ। सो यो डिस्ट्रिब्युसन सबस्टेसनमा स्टेप डाउन भइसकेपछि त्यो पावर चाहिँ फिडरमा अथवा सरी, यो हाई भोल्टेज लाइन होइन, यो चाहिँ हाई टेन्सन लाइन है त, एचटी लाइन, त्यो फिडरबाट पास भएर अब त्यो पावर हाम्रो डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा जान्छ। जस्तै हामीले हाम्रो घरतिरको स्ट्रिटहरूमा त्यो पोलमा टाँगेको ट्रान्सफर्मरहरू देख्छौँ, त्यो ट्रान्सफर्मरलाई डिस्ट्रिब्युसन ट्रान्सफर्मर भन्छ। सो त्यो फिडरको पावर 11 केभीमा हुन्थ्यो। अब त्यो 11 केभीको पावर अब थ्री फेज सिस्टम हो भने 415 भोल्टमा हुन्छ, सिङ्गल फेज सिस्टम हो भने 230 भोल्टमा हुन्छ। यसरी चाहिँ स्टेप डाउन भएर सेकेन्ड्री डिस्ट्रिब्युसन लाइनमा जान्छ। हाम्रो घरतिर देखिने त्यो नाङ्गो तार, त्यो चाहिँ सेकेन्ड्री डिस्ट्रिब्युसन लाइन हो। यो सेकेन्ड्री डिस्ट्रिब्युसन लाइनलाई चाहिँ डिस्ट्रिब्युटर पनि भन्न सक्छ अथवा लो टेन्सन लाइन पनि भन्न सक्छ। सो एलटी लाइन भनेको हाम्रो डिस्ट्रिब्युटर भयो, हाम्रो घरतिर देखिने भयो। एचटी लाइन भनेको अलिकति हायर क्यापेसिटीको भयो। अनि त्यो डिस्ट्रिब्युटरबाट अब प्रत्येक कन्ज्युमरको घर घरमा जान्छ, प्रत्येक कन्ज्युमरको घर घरमा जान्छ र यो प्रत्येक कन्ज्युमरको घर घरमा लैजाने केबललाई चाहिँ सर्भिस केबल भन्छ। सो डिस्ट्रिब्युटरबाट चाहिँ हामीले सर्भिस केबलबाट ट्यापिङ गरेर प्रत्येक कन्ज्युमरको घर घरमा पावरलाई पठाइन्छ। सो हाम्रो जेनेरेसन 11 केभीमा थियो। अब यहाँ ट्रान्समिसन गर्ने बेला हामीले भोल्टेज बढायौँ र फेरि डिस्ट्रिब्युसन गर्ने बेलामा चाहिँ भोल्टेज घटायौँ। यसरी चाहिँ हाम्रो पावर सिस्टमले चाहिँ काम गरेको हुन्छ। तपाईहरुलाई इक्जाममा what are the components of power system भनेर सोध्यो भने यो डायग्राम बनाएर यसको बारेमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। अनि write about the components of substation भन्यो भने तपाईहरुले यो डायग्राम बनाएर सबस्टेसनको बारेमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। अनि अर्को हेरौँ, what are the causes of deterioration or damage to the power plant? So power प्लान्टमा कस्ता कस्ता ड्यामेजेसहरू हुन सक्छ त? पहिलो चाहिँ accumulation of dirt particle and trash. So dirt particle भनेको स्यान्डहरू हुन सक्छ अथवा प्लास्टिकहरू हुन सक्छ, वुड्सहरू हुन सक्छ, अरू पनि विभिन्न रबिसेसहरू हुन सक्छ। त्यस्तो डर्ट पार्टिकलहरू एकै ठाउँमा जम्मा भयो भने त्यसले हाम्रो लुब्रिकेसन सिस्टम, अहिले मैले भनिसकेँ लुब्रिकेसन सिस्टमको काम इन्जिनहरूमा फ्रिक्सन कम गराउनको लागि हो। सो त्यो लुब्रिकेसन सिस्टमलाई चाहिँ यसले असर पार्ने भयो। अर्को इन्क्रिज ह्युमिडिटी, अब नमी चिसोपना अथवा नमीपना बढी भयो भने यसले चाहिँ रस्टिङ गराउँछ, हाम्रो इन्जिनहरू चाहिँ छिटो खिया लाग्ने हुनसक्छ। रस्टिङ अफ मेटल पार्ट्स, इन्जिनहरू चाहिँ खिया लाग्यो भने के हुन्छ त, इन्जिनको सिस्टमको इफिसियन्सी र भोल्टेज ड्रप चाहिँ एकदमै बढी, इफिसियन्सी घट्नुका साथै भोल्टेज ड्रप चाहिँ एकदमै बढ्छ। सो हाम्रो सिस्टमको पर्फर्मेन्स अगेन विक भयो। इलेक्ट्रिकल फल्ट, हाम्रो सिस्टममा चाहिँ फल्टहरू आयो भने इन्जिनहरू अथवा इक्विपमेन्टहरू चाहिँ छिटो बिग्रिने हुनसक्छ। सो त्यस्तो इक्विपमेन्टहरूले चाहिँ काम गर्दैन। मेकानिकल स्ट्रेसेसहरू बढी भयो अथवा कोरोजन भनेको चाहिँ छिटो खिया लाग्ने अथवा बिग्रिने भयो भने हाम्रो मेसिनका पार्ट्सहरू चाहिँ छिटो बिग्रिन सक्छ। एजिङ भनेको हाम्रो मेसिनहरू चाहिँ एकदमै पुरानो राखियो भने त्यस्तो मेसिनको पार्ट्सहरूमा सर्ट सर्किट हुने डर हुन्छ, एकदमै बढी तातो हुने डर हुन्छ र उस्तै भएर जल्न पनि सक्छ। सो एकदमै बढी टेम्परेचर भयो भने जल्न पनि सक्छ। सो एकदमै पुराना पुराना मेसिनहरू चाहिँ राख्नु हुँदैन हामीले सिस्टममा। अर्को over heating cycle. Over heating cycle भनेको हाम्रो मेसिनका पार्ट्सहरू चाहिँ तात्ने, फेरि चिसो हुने, फेरि तात्ने, फेरि चिसो हुने, फेरि तात्ने, फेरि चिसो हुने, त्यस्तो साइकलहरू चाहिँ एकदमै बढी भयो भने हाम्रो इक्विपमेन्टको लाइफहरू, मेसिनको आयु चाहिँ ड्युरेबिलिटी चाहिँ कम हुन्छ। अर्को सिस्टम सर्जेस, हाम्रो भोल्टेज सर्जेसहरू एकदमै बढ्यो लाइटनिङ र स्विचिङको कारणले गर्दाखेरि भने हाम्रो इन्सुलेटर ड्यामेज हुनसक्छ। इन्सुलेटर ड्यामेज भएर हाम्रो सिस्टमहरू जल्न पनि सक्छ। यसरी हामीले हाम्रो सिस्टमलाई चाहिँ डेटोरेसन अथवा ड्यामेज गराउने विभिन्न कजेसहरूको बारेमा स्टडी गऱ्यौँ। नेक्स्ट क्लासमा हामीले फर्दर डिस्कसन गर्नेछौँ।